साथीहरू, माननीय हर्क साम्पाङज्यूले काठमाडौँको नेवारहरू जाग्नु पर्यो, नेवारहरू नजागे काठमाडौँ जाग्दैन भन्ने एउटा पोस्ट गर्नुभएको थियो। त्यो पोस्ट देखेपछि काठमाडौँकै नेवार दाजुले के भन्नुहुन्छ त, एकैछिन उहाँको भनाइ सुनौँ है त साथीहरू।
आज हाम्रो हर्कजीले चाहिँ एउटा पोस्ट हाल्नु भएको रहेछ नि त, काठमाडौँको नेवारहरू जाग्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, के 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 लन्ट्याङ मन्ट्याङ भन्नु भएको रहेछ के।
हजुर। हजुर। हजुर।
खबरदार हर्कजी, काठमाडौँको नेवारलाई जिस्काउने काम नगर्नुहोस् फेरि है।
हर्कजी, काम नगर्नुहोस्।
तपाईँ यो एकदमै गलत कार्ड फाल्दै हुनुहुन्छ है।
हजुर।
काठमाडौँको नेवारलाई तपाईँ गलत कार्ड फालेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने प्रयास गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँलाई याद छ होला नि होइन, काठमाडौँको नेवारहरू कति जागरुक छन्, कति चेतनशील छन्, राजनीतिक रूपमा कति चेतनशील छन् भन्ने कुरो तपाईँलाई थाहा होला।
हजुर। हजुर।
उदाहरणको लागि केही वर्ष अगाडि जब एमालेको सरकार हुँदाखेरि, जब एमालेको सरकारले गुठी विधेयकको नाममा हाम्रो नेवारहरूको परम्परागत गुठीहरूलाई कब्जा गर्ने कोसिस गरेको थियो, त्यो बेलामा के हालत भएको थियो तपाईँलाई याद होला नि त्यो कुरा, काठमाडौँमा के भएको थियो।
हजुर। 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 हजुर।
त्यही भएर तपाईँ प्लिज म अनुरोध गर्छु, यो तपाईँको राजनीतिक अभिष्ट आफ्नो ठाउँमा छ होइन, तपाईँको संसदसँगको ल्याङल्याङ, बालेनसँगको ल्याङल्याङ आफ्नो ठाउँमा छ, त्यो तपाईँको पर्सनल इस्यु हो, आफ्नो ठाउँमा सल्भ गर्नुहोस्।
हजुर। छ हजुर। आफ्नो ठाउँमा छ। हजुर। तर
तर यो गलत कार्ड फालेर काठमाडौँको नेवारहरूलाई ब्ल्याकमेलिङ गर्ने, नेवारहरूलाई उचाल्ने खालको यो धृष्टता नगर्नुहोस् फेरि है।
नगर्नुहोस्।
हो, तपाईँले एउटा कुरा सही भन्नुभएको छ, नेवारहरू जाग्नु पर्यो भने नेवारहरू जाग्छन्, मजाले जाग्छन्, तर तपाईँको यही ताल भयो भने काठमाडौँको नेवारहरू अब तपाईँको विरुद्ध जाग्छन्।
हस्। हो, जाग्छन्, सही हो। हजुर। हो।
हामीले हेरिरहेको छौँ, म पनि काठमाडौँको नेवार परेँ होइन, मैले हेरिरहेको छु तपाईँको हालत, तपाईँको ताल, तपाईँको बानी बेहोरा संसदमा के छ भनेर मैले हेरिरहेको छु।
हजुर। हो, एकदम सही।
एउटा कुरा त्यो। अर्को कुरा याद गर्नुहोस्, काठमाडौँको नेवारहरू मात्र होइन, काठमाडौँमा बसेको अरू अरू जात जाति पनि सबै, नेवार मात्र होइन, सबै जात जाति भनेको हामी काठमाडौँमा सबै मिलेर बसिरहेको छौँ।
हजुर। हजुर। हजुर।
काठमाडौँ उपत्यकामा हामी सबै जनजाति मिलेर बसिरहेको छौँ।
मिलेर बसेको छ, एकदम सही।
यहाँ नेवार छ, छेत्री बाहुन छ, राई लिम्बू छ, तामाङ छ, परियार छ, विश्वकर्मा छ, यहाँ सबै छन्, यहाँ सबै छन्, यहाँ सबैजना हामी थारू छन्, यहाँ सबैजना मिलेर बसिरहेका छौँ।
हजुर। हजुर।
तपाईँको दिमागमा भएको त्यो जुन थ्योरी छ नि, जातिवादी सिद्धान्त थ्योरी, त्यो चाहिँ यहाँ ल्याङल्याङ नगर्नुहोस् है, ल्याङल्याङ नगर्नुहोस्।
हजुर। नगर्नुहोस्, हो, एकदम सही हो।
तपाईँ ल्याङल्याङ गर्नु हो भने तपाईँको काठमाडौँ बस्न गाह्रो हुन्छ, एउटा कुरा त्यो होइन।
हो। दाजुले कतराइदिनु भने।
तपाईँको पार्टी तपाईँलाई चाहिँ काठमाडौँवासीले उठ्यो भने तपाईँहरू लखटिन्छ भने यो पनि याद गर्नु।
हो।
त्यही भएर यो जे पायो त्यही तपाईँ सभासद जस्तो मान्छे जे पायो त्यही बोलेर, जे पायो त्यही पोस्ट राखेर काठमाडौँको जनताले उचाल्ने, काठमाडौँ जनताले ब्ल्याकमेलिङ गर्ने खालको प्रयास चाहिँ कहिले पनि नगर्नुहोस्, यो कुरो याद गर्नुहोस् है।
हो, जे पायो त्यही बोल्न पाइएन। पोस्ट राखेर हो, उचाल्ने काम गर्नु भएन। एकदम सही हो। एकदम सही हो।
किनभने नेपालमा जति पनि पहिला पहिला राजनीतिक परिवर्तन भएको छ त्यो सबै काठमाडौँ उपत्यकाबाट सुरु भएको हो, याद गर्नुहोस्।
हजुर।
फेरि काठमाडौँको नेवार जाग्यो भनेदेखि के के हुन्छ भन्ने कुरो तपाईँलाई थाहा छ।
जाग्यो भने।
हरेक निर्वाचनमा काठमाडौँको नेवारले एकदम फरक फरक किसिमले मत दिएको छ।
हो, एकदम सही।
यहाँ तपाईँको पूर्व जस्तो होइन, यहाँ फरक छ।
फरक एकदम।
यहाँ हरेक पटक काङ्ग्रेस मन परेन भने अर्को पटक एमाले, एमाले मन परेन भने अर्को पटक माओवादी, माओवादी मन परेन भने कसलाई भनेर ट्याक्कै चोइस गर्न जानेको छ काठमाडौँ नेवारले।
एमाले, माओवादी। वा।
तपाईँले हेर्दा काठमाडौँ नेवारहरू सोझो, ए ज्यापुहरू सोझो भन्नुभएको काठमाडौँ नेवार सोझो छैन है, एकदम राजनीतिक रूपमा एकदम परिपक्व छन्।
हो, एकदम परिपक्व।
त्यही भएर त यसपाला सबैलाई पत्ता साफ गरे होइन त।
पत्ता साफ हो एकदम।
काठमाडौँ भ्यालीमा, काठमाडौँ ललितपुर भक्तपुरको 15वटा सिटै सबै पत्ता साफ गरेर पठाएको होइन त।
सही कुरा। सबै पत्ता साफ भयो।
त्यति चेतनशील छन् के काठमाडौँका नेवारहरू, नेवार मात्र नभनौँ, सबै भनौँ न, छेत्री बाहुन तामाङ राई लिम्बू जति पनि छन् होइन, परियार विश्वकर्मा जति पनि छन् सबै एकदमै चेतनशील छन् काठमाडौँका मान्छेहरू चाहिँ।
हजुर, सबै साफ। हजुर। हजुर।
तपाईँले अहिले काठमाडौँको नेवार भनेर पुक्क एउटा हाल्नुभयो नि, यो तपाईँले ब्याकफायर गर्छ, एकदम ब्याकफायर गर्छ।
हजुर। हाल्नु भएको छ। हो।
तपाईँले जसरी बालेनले सदनमा माफी माग्नुपर्छ भन्नुहुन्थ्यो नि, तपाईँले माफी माग्नुपर्छ, यस्तो कुरा जिस्काउनु हुँदैन कहिले पनि, याद गर्नुहोस् तपाईँले है त।
हजुर। हो, जिस्किनु हुँदैन। हो, सही कुरा, एकदम सही।
ल साथीहरू, मैले त आज रिसी उठ्यो यो हर्केको कुरा सुनेर चाहिँ, आज मैले हर्के नै भनिदिएँ, मैले सरी है, भन्नु त नहुने, मैले भनिदिइहालेँ। तपाईँलाई कस्तो लाग्यो सेयर गर्नुहोस्, उसको कानमा पनि पुगोस् यो कुरा।
हो, एकदम सही।
हस्, नमस्ते।
नमस्कार।
साथीहरू, उहाँ दाजुको भनाइ तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला है त।